Morning. Good morning.
तपाईहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ।
नमस्कार, बिहानी प्रहरको प्रस्तुति गुड मर्निङ नेपालमा तपाईलाई स्वागत छ। म विकास थपलिया। दर्शकहरू, हिटलरले भनेका थिए, यदि मसँग गोर्खाली सैनिक हुन्थे त दुनियाँका कुनै पनि सैनिकलाई म हराएको हुन्थे। गोर्खाली सैनिकको जुन बहादुरी छ त्यो पहिलो विश्वयुद्धमै देखिसकेपछि जर्मनका सम्राट कैजर विलियम द्वितीयले भनेका थिए, म मेरा प्यारा सैनिकलाई दुनियाँका संसारका कुनै पनि सेनासँग लडाउन रत्तिभर डर मान्दिनँ, तर गोर्खाली सैनिक भनेपछि मेरो मुटु काप्छ। त्यसैगरी बेलायतका राजकुमार चार्ल्सले भनेका थिए, संसारमा एउटा स्थानमा मात्र सुरक्षित भएको अनुभव गर्न सकिन्छ जहाँ वरिपरि गोर्खा सैनिक घुमिरहेका हुन्छन्। यो हाम्रो गोर्खाली सैनिकको बहादुरीको, नेपाली सेनाको बहादुरीको गाथा हो। र आज हामी नेपाली सेनाको बहादुरीको कुरा गर्दैछौँ। नेपाली सेनाको बहादुरी संसारभर फैलिएको छ। अब नेपाली सेनाको बहादुरी मात्र होइन, नेपाली सेनाले बहादुरीका साथ संसारका विभिन्न द्वन्द्वग्रस्त स्थान जहाँ शान्ति स्थापनाको लागि नेपाली सेना खटिएको छ, त्यहाँ बहादुरीका साथ शान्ति स्थापनाको लागि पनि नेपाली सेनाले काम गर्छ भनेर दुनियाँभर नेपाललाई फैलाउने, फिजाउने, नेपाली गौरव गाथालाई फैलाउने काम नेपाली सेनाले गरिरहेको छ। र यस्तै काम पछिल्लो पटक 25 नोभेम्बर 2020 मा नेपाली सेनाले साउथ सुडानमा गरेको छ, जहाँ जातीय दङ्गा भइरहेको थियो त्यहाँ नेपाली सेना गएर त्यो जातीय दङ्गालाई नियन्त्रणमा लिएर शान्ति स्थापना गर्न सफल भयो। यो नेपाली सेनाको यो काम देखेर संयुक्त राष्ट्रसङ्घका महासचिवले नेपाली सेनाका क्याप्टेन विज्ञान विष्टलाई एउटा पत्र नै लेखेका छन्, प्रशंसा पत्र पठाएका छन्। र आज हामीसँग उनी क्याप्टेन विज्ञान विष्ट प्रत्यक्ष रूपमा साउथ सुडानबाट जोडिनु भएको छ। यहाँलाई स्वागत छ विज्ञानजी। हामी विज्ञान विष्टलाई जोड्ने प्रयास गरिरहेका छौँ। अहिले शान्ति मिसनमा वर्षेनी 5129 सुरक्षाकर्मीहरू खटिरहेका छन्, जसले द्वन्द्वग्रस्त स्थानहरूमा ती ठाउँ देशहरूमा चाहिँ आफ्नो काम गरिरहेका छन्, शान्ति स्थापना गरिरहेका छन्। र मिसनमा योगदान गर्ने मुलुकहरूमध्ये नेपाल अहिले चौथो स्थानमा पर्छ। अब यो सङ्ख्या 10,000सम्म पुर्याउने भनिएको छ र यदि त्यो भयो भने नेपाल अझै अगाडि अग्रस्थानमा आउनेछ र संसारभर शान्ति स्थापना गर्नको लागि द्वन्द्व भएको स्थानमा जहाँ युद्ध भएको छ त्यहाँ शान्ति स्थापनाको लागि नेपाली सेनाले गर्ने काम अझै प्रभावकारी, अझै बहादुरीका साथ शान्ति स्थापनाको लागि नेपाली सेनाले आफ्नो नाम फैलाउनेछ। र संसारका कुना काप्चाहरूसम्म जहाँ कतिपय मानिसहरूलाई नेपालको बारेमा थाहा छैन, नेपालीको बारेमा थाहा छैन, गोर्खालीको बारेमा थाहा छैन, त्यस्ता मुलुकहरू अफ्रिकन मुलुकहरू हुन् अथवा सिरिया हुन्, यस्ता धेरै मुलुकहरूमा चाहिँ नेपाली सेना पुगेको छ र नेपाली सेनाले आफ्नो नाम, नेपालको नाम, नेपालको गौरवको जुन इतिहास छ त्यो इतिहास फैलाउने काम पनि नेपाली सेनाले गरिरहेको छ। र साउथ एसियाको कुरा गर्ने हो भने बङ्गलादेश शान्ति मिसनमा चाहिँ आफ्नो सेना पठाउने पहिलो देश हो, संसारकै पहिलो देश हो, सबैभन्दा बढी उसले पठाउने गर्छ। दोस्रो र तेस्रोमा इथियोपिया र रुवान्डा छ, त्यसपछि नेपाल आउँछ र नेपालपछि मात्रै भारत र त्यसपछि पाकिस्तान आउने गर्दछन्। भनेको विश्वमा शान्ति स्थापनाको क्षेत्रमा काम गर्ने सन्दर्भमा नेपाली सेनाको निकै नै ठुलो भूमिका रहेको छ। हामी आज यही नेपाली सेनाको भूमिकामा केन्द्रित रहेर नेपाली सेनाले 25 नोभेम्बर 2020 मा शान्ति स्थापनार्थ गएका नेपाली सेनाको साउथ सुडानमा भएको एक हिंस्रक दङ्गामा जुन शान्ति स्थापना गर्नको लागि क्याप्टेन विज्ञान विष्टले भूमिका निर्वाह गरे, यसको यो भूमिकालाई लिएर संयुक्त राष्ट्रसङ्घका महासचिवले एउटा प्रशंसा पत्र नै पठाएका छन्। तिनै क्याप्टेन विज्ञान विष्ट हामीसँग प्रत्यक्ष रूपमा जोडिएका छन्। यहाँलाई स्वागत छ।
हजुर विकासजी नमस्कार, धन्यवाद।
मलाई सुन्दै हुनुहुन्छ, तपाईँलाई स्वागत छ।
धन्यवाद विकासजी, नमस्कार। विकासजी,
र साउथ सुडानमा शान्ति स्थापनाको लागि तपाईँ त्यहीँ नै हुनुहुन्छ, अहिले कुन समय भयो?
हामी लगभग 11 महिना भयो विकासजी यहाँ मिसनमा डिप्लोय भएको। हामी जुन 29, 2020देखि हामी साउथ सुडान रुम्बेकमा डिप्लोय भएर बसेका छौँ।
ई सेवा मनी ट्रान्सफरको साथमा पठाउँछु पाउँछु।
र विज्ञानजी, 25 नोभेम्बर 2020मा साउथ सुडानमा एउटा जातीय दङ्गा भयो। यो चाहिँ क्युबेट, साउथ सुडानको क्युबेट भन्ने स्थानमा, जहाँ तपाईँको नेतृत्वमा गएको टोलीले त्यो जातीय दङ्गालाई नियन्त्रणमा लियो। सुरुमा यो दङ्गा के थियो, यो घटना के थियो, नेपाली सेनाको तपाईँको भूमिका के थियो, यो बारेमा बताइदिनुहोस् न।
क्युबेट चाहिँ हामी अहिले जहाँ हाम्रो अनमिस बेस रुम्बेकमा छ, यो यहाँदेखि 63 किलोमिटर पश्चिममा पर्छ र उक्त इलाकामा हामीले अस्थायी क्याम्प बनाएर त्यहाँबाट विभिन्न ठाउँमा चाहिँ सर्ट डिस्टान्स पट्रोल गर्ने हेतुले चाहिँ त्यो अस्थायी क्याम्प हामी अस्थायी क्याम्पमा गएका हौँ। र त्यही अवस्थामा चाहिँ अब थोरै घटना किन हुन्छ भन्ने कुरा पनि म थोरै जोड्न चाहन्छु। यहाँ चाहिँ क्युबेटमा चाहिँ के छ भन्दाखेरि मान्छेहरूको पेसा चाहिँ लाइभ स्टक, यो जुन गाईबस्तु पाल्ने त्यो पनि एउटा कम्युनिटीको गाईबस्तु टन्नै हजारौँको सङ्ख्यामा एकै ठाउँमा हुन्छ र भर्खरै चाहिँ गृहयुद्धबाट शान्ति प्रक्रियामा रहेको देश भएको कारणले यहाँ हतियारहरू प्रशस्त मात्रामा इलिगल हतियारहरू हुन्छ र त्यही गोठालाहरूले आफ्नो गाईको सुरक्षाको लागि हतियारहरू राख्ने हुन्छ। र अर्को टिम चाहिँ विभिन्न आफ्नो रिभेन्स, अब यहाँ एउटा कस्तो छ भन्दाखेरि कसैले कसैको हत्या गरिहाल्यो भने यो कानुनी प्रक्रियाबाट भन्दा पनि त्यो व्यक्तिको हत्या नै गरिसकेको पछाडि चाहिँ आफूले न्याय पाएको भन्ने चाहिँ सम्झिनुहुन्छ। त्यही हिसाबले चाहिँ रिभेन्स यो क्याटलको कुरा भयो। र क्याटल चाहिँ के को लागि महत्त्वपूर्ण हुन्छ भन्दाखेरि जब पनि वैवाहिक कार्यक्रम हुन्छ, केटा पक्षले केटी पक्षको गुण स्वभाव हेरेर चाहिँ धेरैभन्दा धेरै गाईहरू तिर्नुपर्ने हुन्छ र त्यसको लागि पनि क्याटलहरू विभिन्न एउटा ग्रुपले अर्को, अर्को ग्रुपले अर्को लुट्ने क्रम हुन्छ। र यहाँ ड्राई सिजन सँगसँगै चरन क्षेत्रको अभावले गर्दा पनि सबै एउटा विभिन्न क्याटल ग्रुपहरू चाहिँ एकै ठाउँमा भेला हुने कारणले गर्दाखेरि उक्त स्थानमा विभिन्न घटनाहरू हुन्छ र एउटा सानो घटनाले चाहिँ ट्रिगरको काम गर्छ र त्यसले चाहिँ जातीय हिंसामा निम्त्याउँछ। र यसको क्युबेटको जुन त्यो घटना पनि यहीसँग रिलेटेड छ। जुन क्युबेटदेखि उत्तर 12 किलोमिटर अभय क्याम्प भन्ने क्याटल क्याम्प थियो, यो गाईबस्तु राख्ने क्याम्प, र त्यहाँ क्याम्पमा चाहिँ लुटेराहरूले चाहिँ गाई लुट्ने उद्देश्यले वाट भन्ने यो डिङ्का सेक्सनकै वाट भन्ने जातिबाट लुट्नको लागि चाहिँ रेडको लागि गएको थियो र उक्त रेडमा चाहिँ सफल हुन त पाएन, तर फायर एक्सचेन्ज हुँदाखेरि चाहिँ एकजना व्यक्तिको मृत्यु भयो र उक्त व्यक्तिको रिभेन्सको लागि भनेर त्यो वाट सेक्सनको टिम र उहाँहरूको एलाइज साथीहरूको अरू अरू जातिहरूको उपजातिहरू पनि उहाँको सपोर्टरहरू अब यो जुन क्युबेटमा जुन जातिले मार्यो भनेर क्युबेटकोमा चाहिँ बस्ने अवैल जातिहरू उहाँ विरुद्ध चाहिँ अब क्युबेट चाहिँ यो अलि टाउन हो र यहाँ हजारौँको सङ्ख्यामा मान्छेहरू पनि बस्नुहुन्छ र यो क्युबेट टाउनलाई नै पुरै ओभररन गर्ने हिसाबमा 200-300 जनाको हतियारधारी जत्था चाहिँ जम्मा भएर क्युबेटतर्फ आउँदैछ भन्ने हामीलाई बिहानको 9 बजीतिर खबर प्राप्त भएको थियो। यो चाहिँ 25 नोभेम्बरको कुरा। र उक्त खबर पाउन साथ हामीले हाम्रो गण हेपा रुम्बेकमा खबर गऱ्यौँ र हाम्रो कमान्डिङ अफिसर, अपरेसन अफिसरको निर्देशन बमोजिम हामी चाहिँ तुरन्त हाम्रो क्युआरएफ टिम जम्मा पारी सर्ट ब्रिफिङ पश्चात हामी चाहिँ हाम्रो मिसन इलाकातिर लाग्यौँ। र उक्त समयमा पनि क्युबेटको आसपास क्षेत्रबाट चाहिँ अब अर्को तर्फबाट आइरहेको जातिलाई रिट्यालिएट, उहाँहरूको एट्याकलाई रिट्यालिएट गर्नलाई चाहिँ मान्छेहरू जम्मा हुने क्रम 8-10 जना 8-10 जना हतियारधारी जत्थाहरू जम्मा हुँदै दौड्दै क्युबेट बजारतिर गइरहेको पनि देख्यौँ। र हामीले हाम्रो चाहिँ अब यस्तो अवस्थामा रबस्ट पेट्रोलिङ गरी चाहिँ उक्त कार्यहरू चाहिँ हुन नदिनको लागि गर्ने गर्छौँ र उक्त दिन पनि सोही अनुसार रबस्ट पेट्रोलिङकै रूपमा हामी क्युआरएफटी मुभ भई र यो मायाथ भन्ने वार्ड सेक्सन बस्ने मायाथको ठाउँमा र यो क्युबेटको जुन विचार 12 किलोमिटरको जम्मा डिस्टेन्स छ र त्यो 2-3 किलोमिटरमा हामीले चाहिँ बफर जोन बनाई हामीले चाहिँ त्यहाँ चाहिँ उहाँहरू त्यो दुईवटा ग्रुपहरू बिच चाहिँ भेट गर्न नदिई चाहिँ हामीले के गरौँ अलिकति टाढा टाढै राख्यौँ। र सँगसँगै हाम्रो यो मिसन पार्टनर टिमहरू अनि त्यसपछि यहाँ रुम्बेक गणबाट चाहिँ विभिन्न त्यहाँको एसएसपिडिएफ कमान्डर, यहाँको आर्मी, एसएसएनपिएस पुलिसको सबैसँग चाहिँ कोअर्डिनेट गरी त्यहाँको कम्युनिटीको की लिडरहरूलाई चाहिँ वार्तामा ल्याई त्यस पछाडि हामीले चाहिँ यसरी चाहिँ हामीले त्यो उक्त हुन लागेको कम्युनल क्लास चाहिँ हामीले यसरी प्रिभेन्ट गर्न सफल भयौँ।
हजुर विज्ञानजी, तपाईँहरूको यो जुन बहादुरीपूर्ण काम, सुझबुझपूर्ण काम होइन गर्नुभएको छ, यसले नेपाली सेनाको, तपाईँहरूको सबैको एउटा नेपालको नाम संसारभर फैलाएको छ, राष्ट्रसङ्घले एप्रिसिएट पनि गरेको छ। र यो साउथ सुडानमा क्युबेट लगायत क्युबेट भन्ने एउटा स्थान रह्यो, तपाईँ जहाँ त्यहाँ मिसन चलाउनु भयो, साउथ सुडानमा यो क्याटल गाईबस्तुकोलाई लिएर चाहिँ एउटा रोचक प्रसङ्गहरू पनि छन्।
हजुर हजुर
यो लगायत नेपाली सेनाको काम र जिम्मेवारीका विषयमा पनि कुराकानी गर्छौँ। एउटा ब्रेक लिन्छौँ, फेरि तपाईँसँग जोडिन्छौँ। ब्रेकपछि पुनः स्वागत छ। तपाईँहरू गुड मर्निङ नेपाल हेरिरहनु भएको छ। आज हामी कुरा गरिरहेका छौँ साउथ सुडानमा नेपाली सेनाले शान्ति स्थापनाको लागि गरेको जुन काम छ त्यसलाई राष्ट्रसङ्घका महासचिवले समेत प्रशंसायोग्य भनेर पत्र पठाएका छन् र त्यो काम गरेका छन् नेपाली सेनाका क्याप्टेन विज्ञान विष्टले र उनैसँग हामी कुराकानी गरिरहेका छौँ। यहाँलाई पुनः स्वागत छ गुड मर्निङ नेपालमा।
ई सेवा मनी ट्रान्सफरको साथमा पठाउँछु।
साउथ सुडानमा नि यो गाईबस्तुलाई लिएर चाहिँ अलि त्यो प्रतिष्ठाको विषय बनाइँदो रहेछ र जातीय दङ्गा हुनुको एउटा प्रमुख कारणमध्ये यो पनि हुँदो रहेछ।
हजुर हजुर, thank you, धन्यवाद। हजुर,
यो अलि रोचक लाग्यो, यो बारेमा बताइदिनुहोस् न।
यो चाहिँ के छ भने यहाँको एउटा सोसाइटी कम्युनिटीको एउटा सेन्टर अफ ग्राभिटी भनेर एउटा क्याटलमा बसेको हामीले देख्न पाउँछौँ। किन भन्दाखेरि अब मैले भने यो अघि पनि भने क्याटल यो चाहिँ गाईबस्तु चाहिँ हामीले नेपालमा घर घरमा एउटा फार्ममा पाल्छौँ, तर यहाँ चाहिँ कम्युनिटीकोमा आफ्नो गाईबस्तुहरू दिन्छ र त्यहाँ चाहिँ गोठालाहरूले हेरिन्छ र उनीहरूसँग चाहिँ इलिगल हतियारहरू हुन्छ गाईको सुरक्षाको लागि र हजारौँ 5,000, 10,000, 15,000, 20,000 यस्तो सङ्ख्यामा चाहिँ गाईहरू एकै ठाउँमा पाल्ने र यो चाहिँ यस एक ठाउँबाट अर्को ठाउँमा चराउन लिएर जाने भन्ने कुरा चाहिँ रहेको छ। र यो गाई चाहिँ के त भन्दाखेरि जोसँग धेरै गाई भयो त्यो मान्छे धनी भयो, समाजमा उसको इज्जत प्रतिष्ठा पनि ठुलो भयो। अब जो यहाँ चाहिँ अर्को के छ भन्दाखेरि एकजना पुरुषले दुई वा दुईभन्दा बढी महिलाहरूसँग चाहिँ वैवाहिक सम्बन्ध बनाउन पाउँछ र त्यसरी तर के भन्दाखेरि जति उसले धेरै गाई दिन सक्यो उसले चाहिँ त्यति धेरै बिहा गर्न पाउँछ। त्यो पनि एउटा चाहिँ यहाँको कल्चरको कुरा भयो र यस कारणले गर्दा चाहिँ यो गाईबस्तुलाई चाहिँ एकदमै धेरै महत्त्वको साथ हेरिएको छ यहाँको कम्युनिटीमा।
यस कारणले गर्दाखेरि पनि, यो प्रतिष्ठाको कारणले गर्दाखेरि पनि त्यहाँ जातीय रूपमा झडपहरू हुने गरिरहेको छ। अब म अलिकति नेपाली सेनाको यो युएन मिसनमा भूमिकालाई लिएर, काम कारबाहीलाई लिएर कुराकानी गर्न चाहन्छु। त्यहाँ नेपाली सेनाको कामलाई लिएर जसरी हामी संसारभर नेपाली सेनाको कामलाई उच्च प्रशंसा गर्छौँ, त्यो सुन्दछौँ, त्यहाँ चाहिँ कसरी लिन्छन्, स्थानीय सरकारले कसरी लिन्छ, त्यहाँ युएनले कसरी लिन्छ?
यहाँ चाहिँ यहाँको नेपाली सेनाप्रति चाहिँ अत्यन्त सकारात्मक सोच रहेको छ। यहाँको युएन टिमकै कुरा गर्दाखेरि विभिन्न देशबाट मिलिट्री कम्पोनेन्ट, पुलिस कम्पोनेन्ट, अरू सिभिल कम्पोनेन्टहरूसँग हामी चाहिँ यो चाहिँ मल्टी डाइमेन्सनल मिसन भएको कारणले कुनै पनि काममा कुनै पनि मिसनमा जाँदाखेरि जस्तै सिभिल कम्पोनेन्टको क्या सिभिल अफेयर्स डिपार्टमेन्टको एउटा छुट्टै कम्युनिटी इङ्गेजमेन्ट गर्ने प्रोग्राम हुन्छ। त्यस्तोमा उहाँले चाहिँ कम्युनिटीमा गएर चाहिँ काम गर्दाखेरि उहाँहरूको सुरक्षाको लागि हामी फोर्स प्रोटेक्सन दिन्छौँ। अब जस्तै यहाँ चाहिँ थाईको मेकनाइज टिम छ, उहाँले यहाँ त्यो टिमले बाटो बनाउने काम गर्छ भने हामी त्यसको लागि फोर्स प्रोटेक्सन प्रोभाइड गर्छौँ। यसरी हामी चाहिँ विभिन्न मिसन पार्टनर्सहरूसँग सँगसँगै रहेर काम गरेको छौँ र अत्यन्त सकारात्मक किसिमले।
विज्ञानजी, अरू अरू देशका शान्ति स्थापनाको लागि आउने सेना सुरक्षाकर्मीहरू पनि त्यहाँ हुनुहुन्छ र उनीहरूलाई हेर्ने दृष्टिकोण र नेपाली सेनाले हेर्ने दृष्टिकोणमा कतिको फरक पाउनुहुन्छ?
हजुर, होइन, यो चाहिँ जब युएनमा कोही आउँछ भने युएनमा चाहिँ सबै चाहिँ एउटा युएनको कोर भ्यालु चाहिँ के त इम्पार्सियलिटी भन्ने पनि छ। सबै चाहिँ के त बराबर हो, सबैलाई हेर्ने दृष्टिकोण एउटै हुन्छ र कसले राम्रो काम गर्छ भन्ने कुरो चाहिँ त्यो हेर्ने र दाँच्ने त सम्बन्धित ठाउँबाट भइरहेछ।
तैपनि आफ्नो काम कारबाहीको लागि नेपाली सेनाको जुन काम गरेको छ यसलाई गर्ने प्रशंसा त आफ्नो ठाउँमा छँदैछ। यो बाहेक नेपाली सेनाको साउथ सुडानमा हुने टास्क चाहिँ के हो, गर्ने काम मुख्य काम चाहिँ के के हुन्?
छँदैछ। अब यहाँ हामीले साउथ सुडानमा आउनु अगाडि नै वीरेन्द्र शान्ति तालिम केन्द्रमा प्रि डिप्लोमेन्ट तालिम लगभग 5 महिना जतिको गरेर आउँछ र यहाँ साउथ सुडानमा हुन सक्ने सम्भावित कुराहरूलाई लिएर चाहिँ उहाँ सिनेरियो बेस्ड एक्सर्साइज राम्रो तरिकाले गर्छौँ र त्यो ग्राउन्डमा राम्रो एक्सर्साइज गरेर लगभग हामी साउथ सुडानमै छौँ कि भन्ने जस्तो हामीलाई चाहिँ के हुन्छ, पाँच खाली हुँदा हाम्रो फिल हुन्छ। र त्यस पछाडि यहाँ आइसके पछाडि पनि यहाँको चाहिँ काम कसरी भइरहेको छ भने बुझ्ने प्रक्रिया हुन्छ। यहाँ फेरि ट्रेन सँगसँगै ट्रेनिङहरू पनि चल्छ र यहाँ मुख्यतः हाम्रो गर्नुपर्ने काम चाहिँ रुम्बेक अर्मिस बेस क्याम्प छ, यसको चाहिँ सुरक्षा गर्नु हो। सँगसँगै विभिन्न मिसन पार्टनर्सहरूको चाहिँ विभिन्न एक्टिभिटिजहरू हुन्छ, उहाँहरू सँगसँगै गएर चाहिँ फोर्स प्रोटेक्सनको काम हुन्छ। र सँगसँगै कहिलेकाहीँ चाहिँ जस्तै क्युबेटको घटना जस्तोमा चाहिँ हामी रोबस्ट पेट्रोलिङको लागि गर्नुपर्ने हुन्छ कार्य, त्यस्तोको लागि पनि हामी निस्किनुपर्ने हुन्छ। यसै कारणले सँगसँगै र हामीले यहाँको कम्युनिटीहरूलाई के गर्न सक्छौँ भनेर हाम्रो चाहिँ नीतिगत रूपमै सिभिल मिलिट्री रिलेसन एक्टिभिटिजको अन्तर्गत विभिन्न स्कुलहरूमा लत्ता स्कुलहरूमा स्पोर्ट्स आइटम, त्यसपछि गएर कापी कलमहरू विद्यार्थीको लागि त्यो पनि दिएका छौँ।
त्यो काम पनि गर्नुहुन्छ। एकदमै अन्त्यमा म तपाईँलाई व्यक्तिगत रूपमा सोध्न चाहन्छु कि तपाईँले जुन 25 नोभेम्बर 2020मा कुवेतमा गएर जुन शान्ति स्थापना गर्नुभयो, दङ्गा नियन्त्रण गर्नुभयो र राष्ट्रसङ्घका महासचिवले तपाईँलाई एउटा एप्रिसिएसन लेटर पठाउनु भएको छ, यसले चाहिँ के महत्त्व राख्छ नेपाली सेनाको लागि, तपाईँको लागि?
र त्यसै गरी
ई सेवा मनी ट्रान्सफरको साथमा पठाउँछु पाउँछु।
यस्तो नेपाली सेना भनेको अब जसरी मेरो नाममा एप्रिसिएसन लेटर अफ कमेन्डेसन चाहिँ सेक्रेटरी जेनरलबाट चाहिँ आएको हो र यो चाहिँ मेरो लागि मात्र नभएर हामीसँग काम गर्ने सम्पूर्ण ट्रुप्स यहाँ रुम्बेकमा हुने यो सबै ट्रुप्सको लागि चाहिँ एउटा ट्रुप्सले गरेको कामको लागि चाहिँ प्रशंसा भएको हो। र यसरी प्रशंसा हुँदा चाहिँ यसले चाहिँ हाम्रो ट्रुप्सको भविष्यमा अझ उत्कृष्ट ढङ्गले काम गर्ने मोरल र मोटिभेसन बढ्न जान्छ। त्यसै गरी अब तपाईँले अघि पनि भनिहाल्नुभयो, देश र जनताको, देशको र नेपाली सेनाको लागि पनि यसले महत्त्वपूर्ण नै राख्छ। यसले अझ जुन गौरव छ त्यसलाई अझ बढाउन चाहिँ महत्त्वपूर्ण भूमिका राख्छ जस्तो लाग्छ।
हस्, धन्यवाद। यहाँको साउथ सुडानलाई शान्ति स्थापना गर्ने जुन समय छ त्यो समयको बिचबाट हामीलाई यो समय दिनुभयो, यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र नेपालीको नाम, नेपाली सेनाको गौरवलाई अझै बढाउँदै जानुहोस्। तपाईँको व्यक्तिगत जुन क्यारियर छ त्यो पनि अझै राम्रो हुँदै जाओस्, यो शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
हस् हस्, धन्यवाद विकासजी।
हस्, उहाँ हुनुहुन्थ्यो नेपाली सेनाका क्याप्टेन विज्ञान विष्ट।
र आज हामीले उहाँसँग कुराकानी गऱ्यौँ। यो सन्दर्भ थियो कि 25 नोभेम्बर 2020मा साउथ सुडानमा एउटा जातीय दङ्गा भएको थियो, जसलाई नियन्त्रण गर्नको लागि क्याप्टेन विष्टको नेतृत्वमा गएको टोलीले सफल भएको थियो, जस बापत संयुक्त राष्ट्रसङ्घका महासचिवले एउटा एप्रिसिएसन लेटर पनि दिएको छ, जुन एउटा निकै महत्त्वपूर्ण छ, मिनिङफुल छ। यही विषयमा आज हामीले कुराकानी गऱ्यौँ। भोलि फेरि नयाँ विषय अर्कै प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।